काठमाडौँ महानगरपालिकाको नगरसभा तेस्रो अधिवेशनले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम पारित गरेको छ। महानगर प्रमुख विद्यासुन्दर शाक्यले प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा आयोजित महानगरको नगरसभा तेस्रो अधिवेशनमा शनिबार पेश गर्नुभएको नीति तथा कार्यक्रम नगरसभाले पारित गरेको हो। नीति तथा कार्यक्रममा 191 बुँदा समेटिएका छन्। नीति तथा कार्यक्रममा करको दायरालाई विस्तार गर्ने नीति अनुरूप आर्थिक वर्ष 2075-76 लाई महानगर कर अभियान वर्षका रूपमा मनाउने घोषणा गरिएको छ।
महानगरपालिकाले प्रवाह गर्ने सेवासँग करको आबद्धता गर्ने गरी सम्पत्ति कर, बहाल कर, व्यवसाय कर, विज्ञापन करलाई एकीकृत रूपमा आबद्ध गर्नेछ। करको दायरालाई विस्तार गर्ने नीति अनुरूप आर्थिक वर्ष 75-76 लाई महानगर कर वर्षका रूपमा मनाइनेछ।
16वटा विषयगत नीति समेटिएको नीति तथा कार्यक्रममा सुशासन नीति, आर्थिक तथा वित्त नीति, शहरी विकास नीति, पूर्वाधार विकास नीति, शहरी यातायात नीति, सामाजिक विकास तथा शहरी नीति, शिक्षा व्यवस्थापन नीति, स्वास्थ्य नीति, संस्कृति, सम्पदा तथा पर्यटन नीति, सूचना तथा सञ्चार नीति, वातावरण सम्बन्धी नीति, विपद व्यवस्थापन नीति, अन्तर्राष्ट्रिय सम्बन्ध नीति, कृषि तथा खाद्य नीति, भवन मापदण्ड नीति र शहरी योजना आयोग सम्बन्धी नीति रहेका छन्। यिनै नीतिका आधारमा महानगरका आगामी कार्यहरू अघि बढ्नेछन्। महानगरको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम लोक कल्याणकारी, कल्याणकारी अवधारणा, संविधानले परिकल्पना गरेको समाजवादतर्फको यात्रा र विकासको क्रममा आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पछाडि परेका समुदायलाई प्राथमिकतामा राख्दै शासनमा नागरिकको पहुँच जस्ता सूचकका आधारमा महानगरवासीको सर्वोपरि हितलाई केन्द्र भागमा राखी नीति तथा कार्यक्रम तयार पारिएको महानगर प्रमुख शाक्यको दाबी छ।
काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गर्दा लोक कल्याणकारी अवधारणा, संविधानले परिकल्पना गरेको समाजवादतर्फको यात्रा र विकासको क्रममा आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पछाडि परेका समुदायहरूलाई प्राथमिकतामा राख्दै महानगरवासीको सर्वोपरि हितलाई केन्द्र भागमा राखी तयार पारिएको छ।
पारदर्शिता, आर्थिक अनुशासन तथा सामाजिक न्यायलाई अंगीकार गर्दै भ्रष्टाचार मुक्त विधिको शासन व्यवस्थाको सुनिश्चितता गरिने नीति महानगरको छ। यसैगरी सांस्कृतिक धरोहर मानिने सम्पदा र संस्कृतिलाई सम्वर्धन एवं प्रवर्धन गर्नतर्फ कार्ययोजना निर्देशित छ।
सुशासन लोकतन्त्रको आधारस्तम्भ भएकोले काठमाडौँ महानगरपालिकाका कार्यहरूमा पारदर्शिता, आर्थिक सुशासन तथा सामाजिक न्यायलाई अङ्गीकार गर्दै भ्रष्टाचार मुक्त विधिको शासन व्यवस्थाको सुनिश्चितता गरिनेछ। स्थानीय जनताको जीवनस्तरमाथि उकास्न स्थानीय ज्ञान, सिप र क्षमतालाई प्रश्रय दिने नीति अवलम्बन गरिनेछ। राष्ट्रको सांस्कृतिक धरोहर मानिने सम्पदा र संस्कृतिलाई सम्वर्धन एवं प्रवर्धन गर्ने नीति मार्फत महानगरपालिकाका कार्यक्रमहरू निर्देशित हुनेछन्। महानगरका भौतिक तथा सामाजिक उत्थानका योजनाहरू बनाउँदा वातावरणीय पक्षलाई विशेष ध्यान दिइनेछ। महानगर निर्माणको कार्यमा समुदाय, सहकारी, गैर सरकारी, सरसरकारी तथा निजी क्षेत्र लगायत साझेदार सङ्घ संस्थाहरूको सहकार्य आवश्यक हुने भएकोले सहभागितामूलक साझेदारलाई प्रश्रय दिने र बहुलगानीको सम्भावना बढाउने कार्यहरूलाई प्राथमिकता दिइनेछ।
जसअनुसार आगामी आर्थिक वर्षलाई पूर्वाधार विकास वर्ष मानेर विकासका गति अघि बढाउने, सम्पदा पुनर्निर्माणका क्षेत्रमा रानीपोखरी, धरहरा, काष्ठमण्डप साथै महानगरको केन्द्रीय भवन बागदरबारका नामले चिनिने हरिभवनको पुनर्निर्माण गर्ने, यस्तै सार्वजनिक पूर्वाधार निर्माणमा गुणस्तरीयता अभिवृद्धि तथा प्रदूषण नियन्त्रण कार्यलाई नीतिले विशेष कार्यक्रमका रूपमा अघि सारेको छ।
गत वर्ष सम्पन्न स्थानीय चुनावपछिको यो दोस्रो नीति तथा कार्यक्रम हो। अघिल्लो वर्ष पारित गरेको नीति तथा कार्यक्रमलाई मूर्त रूप दिनको लागि स्थानीय ऐन वर्ष तथा स्थानीय ऐन तथा नियमावली तयार गर्नुका साथै दीर्घकालीन महत्त्वका कार्यहरूको सुरुवात भएको जानकारी गराउन चाहन्छु। काठमाडौँ महानगरपालिकाको नीति, योजना तथा कार्यक्रम पहिचान गर्ने, नीतिगत निर्णय गर्ने, कानुनी प्रबन्ध गर्ने तथा कार्यान्वयनलाई प्रभावकारी रूपमा कार्य सम्पादन गर्न नगरसभा, नगर कार्यपालिका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, विषयगत समितिहरू, वडा अध्यक्ष, नगर कार्यपालिका सदस्य तथा वडा सदस्य, सहरी योजना आयोग, विज्ञ, सल्लाहकारहरू र आवश्यकता अनुसारका कर्मचारी संयन्त्रबाट कार्य भइआएको बेहोरा अवगत नै छ। महानगरद्वारा सम्पादित कार्यहरूमा स्थानीय राजनीतिक दल, बुद्धिजीवी, स्वयंसेवी, नागरिक समाज र आम सञ्चारको भूमिका अझ महत्त्वपूर्ण रहेको छ। यी सबै पक्षलाई ध्यान दिई नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, विभिन्न विषयगत कानुनहरू, काठमाडौँ महानगरपालिकाको आब 2074-75को नीति तथा कार्यक्रम, नेपाल सरकारको नीति तथा कार्यक्रम, चालु आवधिक योजना, दिगो विकास लक्ष्य र विभिन्न व्यक्तित्वहरूबाट प्राप्त सुझावहरू समेतलाई आत्मसात गरी आब 2075-76को नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। महानगरबाट सम्पादन हुने कार्यहरू समन्वय, सहकार्य, साझेदारी, सम्प्रेषण र अनुगमनलाई मुख्य आधार बनाई कार्यान्वयन गर्नका लागि काठमाडौँ महानगरपालिका सहरी योजना आयोगको भूमिकालाई प्रभावकारी बनाइनेछ। महानगरपालिकाको आवश्यकता तथा महानगरवासीको चाहनालाई आत्मसात गर्दै हरेक वर्ष कुनै न कुनै विकासका नयाँ अवधारणा ल्याइनेछ र यो वर्ष उक्त अवधारणालाई मूर्त रूप दिन वर्षभर नै विशेष कार्यक्रमको आयोजना गरिनेछ। आगामी आर्थिक वर्ष पूर्वाधार विकासको वर्ष हुनेछ। रानीपोखरी, काष्ठमण्डप, धरहरा लगायतका सम्पदा पुनर्निर्माण, महानगरको केन्द्रीय कार्यालय भवन निर्माण, काठमाडौँ महानगरपालिकाभित्रका अन्य सार्वजनिक पूर्वाधारको निर्माण एवं गुणस्तरीयता अभिवृद्धि तथा प्रदूषण नियन्त्रणमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ।
समुदायको जीवनस्तर उकास्न परम्परागत ज्ञान, सिप र क्षमतालाई प्रश्रय दिने, भौतिक तथा सामाजिक उत्थानको योजना बनाउँदा वातावरणीय पक्षलाई विशेष ध्यान दिने, महानगरको निर्माणमा समुदाय, सहकारी, गैर सहकारी तथा निजी क्षेत्रको सहभागिता र साझेदारितालाई प्रश्रय दिने, बहुलगानीका सम्भावना बढाउने नीति तथा कार्यक्रमका प्राथमिकतामा समेटिएका छन् भने महानगरवासीका चाहनालाई आत्मसात गर्दै हरेक वर्ष कुनै न कुनै विकासका नयाँ अवधारणा अघि सार्ने नीति तथा कार्यक्रममा उल्लेख छ। यसैगरी सहरी समृद्धि, सहरी सेवा सुविधा वितरणमा सन्तुलनता, सुशासन, पारदर्शिता, पहुँचयुक्ततादेखि प्रदेश सरकार, संघ सरकारसँग मिलेर सम्पादन गर्ने काम तथा अन्तर्राष्ट्रिय सम्बन्धबाट महानगरीय गौरव बढाउने काम गरिने समेत उल्लेख गरिएको छ नीति तथा कार्यक्रममा। नीतिले सहरवासीको समृद्धिको चाहना पूरा गर्ने, जीवनयापन पद्धतिमा सहजता ल्याउने, काठमाडौँलाई जीवन्त सांस्कृतिक सहरका रूपमा प्रवर्धन गर्ने, खाद्य सुरक्षा, युवा परिचालन, साहित्य सृजना र राजनीतिक सन्तुलनताका आधारमा समृद्धिको जग बसाउने, कलाकार, पत्रकार र साहित्यकारलाई सम्मान गर्दै महानगरको समृद्धिमा सहभागी गराउने कार्यक्रम अगालेको छ। महानगरको नीति तथा कार्यक्रममा समेटिएका सम्पूर्ण योजनाहरूले महानगरको भौतिक, आर्थिक, सामाजिक एवं राजनैतिक रूपमा नै समग्र व्यवस्थापनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ।